हुन्छ। हेर्दाखेरि यसलाई के भन्छ है, के भनेपछि च्याब्रुङ है, यहाँ थप्दै हुन्छ। रोजन सर, हुँदा हुँदा अब च्याब्रुङ आयो, ड्याम कि ड्याम होइन? ओहो है, हजुर।
यस्तो नेचर कल्चर खतरा वरवर नि यसको एकछिनमा यसको विस्तीर्ण यसको बराबरी गर्नुलाई यति नै
अब यहाँ च्याब्रुङ ढोल लगाइँदैछ दर्शक महानुभाव। यहाँ लिम्बू जातिको एउटा ढोल यहाँ देखाएँ मैले। बक्कैदा यो त बजाउनै मिल्ने खालको भइसक्यो है, यसले नै डाङ डाङ डुङ डुङ बज्ने भएको छ है, होइन?
होइन, कोल्टे नै बनाउने भइहाल्यो नि।
र अत्यन्त गजबको च्याब्रुङ यहाँ राखेको छ। र लिम्बू संस्कृति, लिम्बू समुदायमा यो के ढोललाई एउटा शुभको प्रतीक, शुभ सायदको प्रतीक मानिन्छ। यो पनि ठङ्गै हिर्काउनु भयो एकचोटि।
अनि उहाँ सोध्यो नि त, हिर्काउनुहुन्छ भन्दाखेरि हिर्काउनुहुन्छ भनेर पो, नभए त हुँदैन थियो
हुँदैन थियो होला। अनि उ यहाँ परको यो देख्नुभयो नि, हेर्नुहोस् त, उ त्यो भरिया कस्तो लाग्यो?
त्यो हाम्रै गाउँको भोटेहरू हो।
होइन होला बोजू, हो
हो हो, पक्का पनि हाम्रो गाउँको भोटेहरू हो।
माथिबाट बोक्न आएछ नि
खोटाङदेखि, खोटाङको भोटेहरू तिनीहरू।
है।
होइन, अब हामी धेरै धरान 13कै हो। यो हामीले नै अब परिश्रम गरेको ठाउँ हो।
हजुर,
हामीले यो ठाउँलाई राम्रो बनाएका छौँ।
तपाईँ यहाँ धरान 13मा चाहिँ कति भयो बस्नुभएको?
म त भइसक्यो।
14 वर्ष अगाडि सम्झिनुहोस् त यो ठाउँ कस्तो थियो?
यो सबै गुघारी थियो, मुदघारी थियो,
गुघारी, यो चाहिँ लागु औषध प्रयोगकर्ता लुक्ने ठाउँ, बाख्रा चराउने ठाउँ।
सबै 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 हो त, हो त।
आज यस्तो हुन्छ भन्ने लाग्थ्यो दाजु तपाईँलाई?
कल्पनै थिएन।
खामा
नाम पनि
के हो हेनखामा भनेको? के हो हैखामा भनेको?
लिम्बुनीलाई थाहा भएन रे बोजू हेनखामाको अर्थ।
है खामा रुङमाको बखामालाई है खामा पाल्ने।
यो चाहिँ किसान राई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ।
किसानैले किसानलाई नै राख्दै हुन्छ यो च्याब्रुङ चाहिँ।
किसान राईले चाहिँ किसान राई यो च्याब्रुङ चाहिँ उहाँहरू पनि युकेमै हुनुहुन्छ।
ओहो,
अरुण कुमार हुप्पा चोङबाङ
उहाँहरूको यो प्रतिमा आज प्रतिस्थापन गरिँदैछ।
गरिँदैछ।
हजुर,
यो भिडियो हेरिहाल्नु हो भने बाई the way अब यहाँहरूको समय अनुकूल मिलाएर यहाँ यसो फुलमाला गर्नको लागि तयार भइदिनु होला पनि भन्छु।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। यतिखेर म यहाँहरू माझमा र यहाँ एउटा नयाँ चिज आज श्रमदान चौतारा आइपुगेको छु। श्रमदान चौतारामा हाम्रो रोजन सरले फेरि एउटा के नयाँ संरचना थप्दै हुनुहुन्छ। हेर्दाखेरि यसलाई के भन्छ है, के भनेपछि च्याब्रुङ है, यहाँ थप्दै हुनुहुन्छ। रोजन सर, हुँदा हुँदा अब च्याब्रुङ आयो, ड्याम कि ड्याम होइन? ओहो है, हजुर।
यस्तो नेचर कल्चर खतरा संस्कृति पार्क।
यो ठ्याक्कै भन्नुपर्दा नि अब यता ढुङ्गे कला पार्कमा पनि व्यस्त भइरहनु भएको छ यतिखेर, श्रमदान चौतारामा पनि हुनुहुन्छ। अब यहाँ आज चाहिँ च्याब्रुङ आयो, के आयो यहाँ होइन, ढोल। यो श्रमदान चौतारा चाहिँ एउटा विविधता देखिने झल्किने भयो। मासतिर चाहिँ अस्ति घुम्न आउने एकजनाले मलाई भन्नुभयो कि यो चराहरू किन यहाँ बसेको भन्दाखेरि चाहिँ मान्छेले चाहिँ जङ्गल विनाश गरेर अनि आफ्नो बस्ने ठाउँ खत्तम बनायो, त्यो चाहिँ हामी मिटिङ बसेको भन्ने तरिकाले उहाँले गर्नुभयो कि गजब लाग्यो कि उहाँको कुरा है।
हो नि, कस्तो राम्रो विश्लेषण।
यो यस्तो खालको कन्सेप्ट चाहिँ यो अलिकति भनिदिनुहोस् न।
यो धरानलाई नयाँ ढङ्गले चिनाउनु छ क्या अझै।
हजुर हजुर
पृथक कलात्मक सहर के धरान।
हजुर,
पछि पछि धरानै अबको 4-5 वर्षपछि चाहिँ अझै धरानको चोक चोक घुम्ने बनाउनुपर्छ भन्ने लागिरहेको छ कि।
लागिरहेछ।
त्यसले गर्दा यो चाहिँ एउटा सुरुवाती हो।
हजुर
यसले धेरै कथाहरू छ, नेचर कल्चर एडभेन्चर सबै कुरालाई उ गरेको छ क्या। यहाँ चाहिँ प्रतिनिधित्व गरेको छ।
हजुर,
अब यो कल्चर हो, एउटा बिरुवा प्लान्ट हुन्छ कस्तो राम्रो झप्प हुने नेचर भयो, यो कल्चर भयो, कस्तो राम्रो क्या त्यस्तो छ।
त्यही त्यसको च्याब्रुङबाटै होइन? हजुर
यहाँबाट चाहिँ यहाँ ढोगेर जाने, उकालो जाने माथि।
हजुर,
पहिला पहिला चाहिँ यो बाटो हिँड्दाखेरि यहाँनिर चाहिँ पूजा गरेर मान्छेहरू जान्थ्यो अरे कि उकालो। अब हामीलाई केही नहोस्, कसैलाई बाटोमा केही नहोस्, भूत प्रेत केही नलागोस् भनेर चाहिँ यो यहाँ पूजा गरेर जाने ठाउँ हो कि।
ओहो हो,
त्यही भएर चाहिँ हामीले च्याब्रुङ राखिदिएको छौँ, एउटा ढुङ्गा राखिदिएको छौँ।
हजुर हजुर। र एउटा च्याब्रुङलाई चाहिँ एउटा शुभ साहित्यको प्रतीकको रूपमा पनि मानिन्छ होइन?
त्यहाँ एउटा सानो सिलाको सागमा नि राखिन्छ ठ्याक्क।
ओहो हो,
त्यहाँदेखि चाहिँ अनि यो चाहिँ च्याब्रुङ भनेको चाहिँ
सिलामसामा चाहिँ कहाँ हुन्छ रोहन सर?
यहाँ ठ्याक्क आउँछ, अगाडिबाट आउँछ।
ओहो, एउटा मुन्धुमी मिथकसँग ठ्याक्कै म्याच खाने।
यसो गरेर तितेपाती चढाउने जाने।
हजुर
यसले छुट्टै बोक्छ, यो छुट्टै स्ट्याचु छ फेरि।
हजुर हजुर। ए यो के आयो फेरि यो?
यो अहिलेको परिस्थितिमा हामी कसरी बाँचेर यहाँसम्म आइपुग्यौँ भन्यो कि यो चाहिँ यो बारी हो नि त, यो चोक्टा चोक्टा फोक्टा थिए नि उसको
ओहो हो हो, ओहो, किसान श्रम मैले ठोकिदिइहालेँ आज है।
किन भनिदिइहालेको, कस्तो थाहा भएको है।
यो मैले अलिकति तल दाँते देखिरहेको छु।
उहाँको यो पहिलाको हाम्रो कथा हो नि त, यहाँ यिनीहरू चाहिँ ढाक्रे मात्रै नभएर किसान, खेती किसान गर्न छोड्यौँ हामीले, हरेक कुरा छ नि त।
हजुर, एउटा हाम्रो श्रम थियो होइन।
हौ त्यसको लागि चाहिँ उसले उ गर्छ। त्यस्तो
रोजन सर यसरी अब साह्रै व्यस्त, अरे पारिवारिकमा कहिलेकाहीँ त परिवारलाई टाइम दिने अवस्था नै हुन्न है, यति गाह्रो छ होइन।
गाह्रो छ हजुर, गाह्रो।
यसरी तपाईँ खटिरहनुहुन्छ, यो कन्सेप्टहरू चाहिँ कसरी सोच्नुहुन्छ कि?
यो त कन्सेप्ट कोही दिन हप्ता दिन लाग्छ, कुनै कुनै दिन निकै दिन पेन्डिङ हुन्छ, कुनै दिन सट्टै आउँछ, त्यस्तो हुन्छ कि।
हजुर हजुर,
अलिकति यता ल्याउँ त, हौ त्यहाँ, हौ त्यहाँ राख्नु त, हौ त्यहाँ वरपरै नै यसको एकछिनमा यसको डिस्टेन्स र यसको डिस्टेन्स बराबरी गर्नुलाई यतिमै पुग्ने
भनेपछि अब यहाँ च्याब्रुङ ढोल लगाइँदैछ दर्शक महानुभाव। यहाँ लिम्बू जातिको एउटा ढोल यहाँ देखाएँ मैले। बक्कैदा यो त बजाउनै मिल्ने खालको भइसक्यो है, यसले नै ड्याङड्याङ डुङडुङ बज्ने भएको छ है होइन।
अनि कोल्टे नै बनाउने। यो कोल्टे नै भइहाल्यो नि,
र अत्यन्त गजबको च्याब्रुङ यहाँ राखिएको छ। र लिम्बू संस्कृति, लिम्बू समुदायमा यो के ढोललाई एउटा शुभको प्रतीक, शुभ सायदको प्रतीक मानिन्छ। र यता चाहिँ ड्याङड्याङ हिर्काउने ठाउँ रहेछ यो चाहिँ है। यसरी चाहिँ यहाँ च्याब्रुङ ठ्याक्कसँग भइरहेको छ। यसरी चाहिँ च्याब्रुङ अब राखिँदैछ र अत्यन्त गजबको यो च्याब्रुङ यो श्रमदान चौतारामा श्रमदाताहरूको सम्मानको लागि र यो हिजोको विगत सम्झाउने खालको यो ठाउँ बनाइँदैछ।
केले बचाउनुपर्छ।
र हाम्रो रोजन आर्ट स्टुडियोको क्रिएसन हो यो होइन। अब यहाँ अब अर्को चाहिँ च्याब्रुङसँगै एउटा चिटिक्कको सानो सिलाम सागमा पनि राखिँदैछ। लिम्बू जातिको एउटा मौलिक संस्कृतिमा अत्यन्त आवश्यक वस्तु के च्याब्रुङ र यस पछाडि चाहिँ सिलाम सागमा मुन्धुममा वर्णित गरिन्छ र यसरी बन्दैछ। र मान्छेहरू धेरैको आकर्षणको केन्द्र अहिले यो श्रमदान चौतारा बनिरहेको छ, बन्दैछ। र यो सकिने क्रममा हो भने पक्कै पनि एउटा अर्को अनौठो र अत्यन्त धेरै श्रमदान चौतारा चाहिँ आकर्षणको केन्द्र बन्नेछ भन्दा फरक पर्दैन। कहाँबाट आउनुभयो?
म खै कहाँदेखि पाहाडे नि हो म त,
हजुर, पहाडे नि। तपाईँको नाम भनिदिनुहोस् न।
खै के भन्नु
नाम
किन भन्नु,
भनिदिनुहोस् न, भनिदिनुहोस्।
फोटो खिच्दै
कस्तो लाग्यो आज यहाँ घुम्न आउँदा?
राम्रो लाग्यो।
यो पनि ठङ्गै हिर्काउनु भयो एकचोटि।
अनि उहाँ सोधेँ नि त हिर्काउनुहुन्छ भन्दाखेरि हिर्काउनुहुन्छ भनेर पो, नभए त हुँदैन थियो
हुँदैन थियो होला। अनि उयो परको यो देख्नुभयो नि, हेर्नुहोस् त उ त्यो भरिया कस्तो लाग्यो?
त्यो हाम्रै गाउँको भोटेहरू हो।
होइन होला बोजू, हो
हो हो, पक्का पनि हाम्रो गाउँको भोटेहरू हो।
माथिबाट बोक्न आएछ नि
खोटाङदेखि, खोटाङको भोटेहरू तिनीहरू।
है, यस्तै बोकेर आउँछन्।
यस्तै बोकेर आउँछ।
तपाईँको नाम चाहिँ भनिदिनु त।
नाम भन्नुहोस् त।
मेरो विष्णुमाया राई,
विष्णुमाया राई।
राई
खोटाङ कुन ठाउँमा?
लामाखु।
लामाखु, निर्मली डाँडा।
निर्मली डाँडा।
आज अनि यो चाहिँ नि त, अनि यो त अनि भोटे होइन नि त यताको यो भरिया त, हेर्नुहोस् त यो
होइन, निर्मलीकै भोटे हो, माथि सिगानेको।
है।
हाम्रो सिगानेको।
उहाँ यो हाम्रो मूर्ति बनाउने उहाँ नै हो, उहाँले त्यतैको देखेर बनाउनु भयो क्या
खै को नि?
खोटाङको अरे बोजू?
हजुर,
निर्मल
कहाँनिर खोटाङ कहाँनिर?
निर्मल डाँडा भन्नु हो त लामाखु।
निर्मली।
लामाखुको।
अनि तपाईँहरू
अनि
खोटाङकै हो त, नेर्पाको।
नेर्पाको? ए नेर्पा र लामाको कति टाढो?
ए नजिक पो आउनु रहेछ त,
लामाको चिन्छ होला नि त नि।
म चाहिँ चिन्दिनँ, उहाँले चिन्नुहुन्छ।
किन नचिन्नु नि?
म चाहिँ बुहारी परे ताप्लेजुङको लिम्बू नि, उहाँ पर खोटाङै राई।
हो यता हाम्रो अमृत ताप्लेजुङ लिम्बू नि।
अच्छा,
अनि बुझ्यो पर आरा काटेको पनि हेर्नुभयो,
हजुर।
च्याप्लङ
ए रे राम्रो लाग्यो।
कस्तो लाग्यो? दुईजना बाजेहरू त आरा काटेको काटे, अनि खाजा लिएर आउने पनि देख्नुभयो, यतातिर
काटेको काटेको।
सेर्पानी दिदी एकजना अनि खाजा लिएर आइरहेको
सेलरोटी बोकेर बसेको।
अँ
त्यो चाहिँ कताको हो त?
त्यो चाहिँ आरा काटे
खै कताको त्यो हो, त्यो पनि खै किन त अलिक थम्याउनु सकिनँ।
त्यो पनि निर्मली डाँडातिरकै होला। यो चाहिँ पक्कै हो।
मेरो आँखा यहाँ कचेरा लाग्छ, त्यो अलिक थम्याउनु सकिनँ।
हजुर, यो चाहिँ पक्कै तपाईँकै गाउँको रहेछ नि त्यसो भए।
हाम्रै गाउँको यो चाहिँ भोटेहरू टेपाहरूको यहाँ आएछ र यहाँ भारी बोक्नु आएछ टेपाहरू।
भोटेहरू होइन।
हँसाउनु भयो।
राम्रो छ है बोजू यो ठाउँ।
राम्रो छ।
अनि उता चरा बाघको टाउको पनि देख्नुभयो, भाले उ यहाँनिर परतिर।
ए भाले चाहिँ देखेँ, बाघ त कहाँ
बस्ने उहाँ बस्ने ठाउँमा थियो नि यति धेरै चराहरू, अनि
खै याद पो गरिनँ त त्यो त म त।
है।
आँखा
बा त्यो पनि त्यतैतिरको हो कि होइन?
उडेर आयो कि यता भनेर नि।
होला पनि नै, अब पहाडदेखि उडन्थ्योहरू पखेटा हुने मान्छे भुरुरु उडेर आयो होला नि।
अनि त आइहाल्छ होइन बोजू?
आइहाल्छ।
आज ढोल पनि ठङ्गै दिनुभयो बोजूले। अब अर्को पटक आउँदा चाहिँ पुरा राम्रो होस्।
यो चाहिँ फेरि राईको होइन, यो लिम्बूको।
लिम्बूको, लिम्बूको
अनि
च्याब्रुङ।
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 हजुर
हाम्रो राईको अर्कै खालको हुन्छ नि, हुन त यस्तै हुन्छ तर यो चाहिँ फाल्टो हुन्छ। हाम्रो पनि यस्तो त यस्तै हुन्छ, हाम्रो पनि ढोल त।
है।
एउटै एउटै, तर अलिकति बजाइमा पनि फरक छ होइन।
बजाइमा फरक छ धेरै।
बजाइमा फरक।
यस बोजू एकदम तपाईँको गाउँको भोटेहरूले भारी बोकेको पनि देख्नुभयो यहाँ धरानमा आएर रमाइलो भयो होइन बोजू?
रमाइलो भयो। तपाईँको घर चाहिँ कहाँ?
मेरो घर त धरानै हो बोजू। हजुर, धनकुटा पहिला चाहिँ, अहिले चाहिँ धरान विजयपुरमा बस्छु।
ए विजयपुरमा।
हजुर
बोजू तपाईँको नाम के हो भनिदिनु नाम हौ?
विष्णुमाया राई अघि सुने।
विष्णुमाया राई।
हजुर।
के राई पर्नुभयो तपाईँ?
म चामलिङ राई।
ए लु,
हाम्रो कोकु पर्नु भएछ त अनि।
ए
चामलिङ राई यता यता अब नेर्पाको भनेको
रोजन सर, यहाँ कोकुला तपाईँको भाषाबाट बोलाउनु त।
ऊ क्याप लाउने, ऊ क्याप लाउने, ऊ कोकु।
ओ उहाँ नै हो बनाउने चाहिँ, तपाईँको भाषामा बोलाउनुहोस् त ल।
घोडा गेम कोको
आमा लालाखु।
नालाखु दिक्तेल।
हजुर।
ए नेर्पा।
ख्यानमा गएन नेर्पा।
सकिन्छ त अब बोजूलाई।
के पाछा तातिरी खै नि?
घोडा पाछा।
घोडा पाछा।
ल।
ए अनि गेला ताती कोडा
भयो धेरै वर्ष।
ए नेपालीमा पो?
मिन्जी कासिना इना
सकेन सकेन।
मिन्जी कासी मिन्जी कासी के
झारा मिनिकासे।
ए
भए
कोकु हुँदा बोल्थेँ कि तपाईँ चाहिँ कोकु बित्नुभयो अनि
झरेको कति भयो?
झरेको 50-60 वर्षै भइसक्यो। ए साल भइसक्यो, मतलब ए सालमा झरेको 50।
सालमा।
तपाईँको चाहिँ सबै उहाँले नै बनाउनु भएको, आरा काट्ने पनि उहाँले बनाउनु भएको। हजुर। अनि
हजुर
हाम्रो गाउँकै हुनुहुँदो रहेछ उहाँ पनि। अनि त्यो माथिका हाम्रा भोटेहरू सबै यता ल्याउनु भएको रहेछ क्या।
हाम्रै गाउँको रहेछ र पो लिएछ त।
जस बोजू साह्रै रमाइलो ठाउँ उहाँले त के के बनाउनु पो बनाउनु भयो यस्तो?
र त खोइ मान्छे पनि बनाउने, ढोलको च्याब्रुङ पनि बनाउने, यो सबै बनाउने।
होइन? अनि तपाईँ खोटाङ्गे राईहरू त कडा हुनुहुँदो रहेछ त अनि।
पानी जाने बनाउनु पऱ्यो क्या।
अच्छा त्यो त मेरुङ्दैन बाबु।
होइन, हेर्नु न के के बनाउनुहुन्छ
यो नभेटेर कि मैले
अब के के बनाउँछौँ बनाउँछु। अहिले तपाईँहरूले बनाएको पो
खै लुगा ल्याइदिनु फाटेको होइन,
अनि त।
नातिले दे पछाडि नि
हजुर ल,
घोडा पाछा।
घोडा पाछा
तपाईँहरू चाहिँ कोकु?
हामी राणा छ।
राणा छ।
ए राणा छ। ए ल ठिक।
ओहो ल,
अब तपाईँ उहाँ पुग्नु भएको रहेन त के
एकचोटि पुगेको छु, एकचोटि पुगेको छु, सबै घुमेको छु।
बुहारी है
कहाँको लिम्बुनी अरे तपाईँ चाहिँ बहिनी?
नेर्पा। म ताप्लेजुङको।
ताप्लेजुङको हो,
ताप्लेजुङ्गे नि।
ताप्लेजुङे नि लिम्बुनी।
नेर्पाको।
नेर्पाको राईलाई उडाइदिएको लिम्बुनीले।
अच्छा यता सुन्नुहोस् न, लिम्बू मन परेन राई उडाउनु भयो, जसकै भए पनि हाम्रो चामलुङ्गे राई ठिकै पऱ्यो, ठिकै।
अच्छा, राईले उडायो कि राई?
तर यहाँ पो बस्यो, उहीँ बसे त लिम्बुनीहरू हुन्थ्यो, तर यता पो राखेछ हाम्रो नातिले भनौँ।
होइन ल कुङबा।
अनि
तपाईँ चाहिँ कता बस्नुहुन्छ? धरान बस्नुहुन्छ कि घुम्न आउनु भएको?
म त घुम्न आएको भयो 1-2 महिना,
कति दिन भयो? ए अब कहिले जानुहुन्छ त?
ए
अब जानुपर्ने। अब
ब्रिटिस आर्मी।
ए यता चाहिँ आफन्त?
हाम्रो गाउँको हाम्रो
हामी गाउँले हो।
ए गाउँले दाइ उहाँ चाहिँ।
गाउँले ज्वाइँ पर्छ।
तपाईँको नाम चाहिँ के हो दाजु?
मेरो तेज ढकाल।
ए बोजूलाई घुमाउनु ल्याउनु भएको है?
ए ल, तपाईँले ल्याउनु भयो है। ल, म दाइसँग थोरै कुराकानी गरेँ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, मेरो तेज ढकाल।
बोजूलाई आजले घुमाउनु ल्याउनु भयो, तपाईँ घर पनि खोटाङ,
हजुर, यहाँ बज्यूलाई घुमाउन लिएर आएको। हजुर, खोटाङै हो।
जानु
कस्तो लाग्यो दाजु यतातिर आज?
अहिले धरान 13। होइन, अब हामी धरान 13कै हो। यो हामीले नै अब परिश्रम गरेको ठाउँ हो।
हजुर,
हामीले यो ठाउँलाई राम्रो बनाएका छौँ।
तपाईँ यहाँ धरानतिरमा चाहिँ कति भयो बस्नुभएको?
म त भइसक्यो।
14 वर्ष अगाडि सम्झिनुहोस् त यो ठाउँ कस्तो थियो?
यो सबै गुघारी थियो, मुदघारी
गोगारी, यो चाहिँ लागु औषध प्रयोगकर्ता लुक्ने ठाउँ, बाख्रा चराउने ठाउँ।
सबै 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 हो त, हो त।
आज यस्तो हुन्छ भन्ने लाग्थ्यो दाजु तपाईँलाई?
कल्पनै थिएन, कल्पनै
है,
खोइ मेरो माथि
थिएन यस्तो हुन्छ, यति सफा हुन्छ, यसरी यो पानीको यस्तो व्यवस्था हुन्छ धरानमा 30 वर्ष एमाले सरकार चलाएको ठाउँको ठाउँ अब यही जस्तो थियो त्यस्तै थियो, गुघारी थियो भने अहिले अब 2 वर्ष गर्ने मान्छेले आएर गर्दाखेरि यस्तो हुँदो रहेछ।
अचम्म।
हेर्नुहोस् है, यो अचम्मको हो यो।
है। भनेपछि आज बोजू लिएर आउनुभयो, बोजू नि एकदम खुसी हुनुभयो। उहाँ के कारणले धरान आउनु भएको थियो?
कति खुसी। उहाँ चाहिँ पेन्सिङ होला, पेन्सिल थाप्न आउनुभएको यहाँ वालफेरमा।
ए धरान आउनुभयो है, ए वेलफेयरमा। भनेपछि धरान 13 कहाँनिर हो?
धरानतिर यहाँ हाम्रो माथि नै बस्छ।
फुस्रे मुनि
हजुर, यो इलाका
प्रशासन कार्यालय छेउमा है।
हजुर हजुर, हामी त्यहीँ बस्छौँ।
ए
मेरो घर पछाडि इलाका प्रशासन कार्यालय
ए भनेपछि एकदम रमाइलो भयो है यो ठाउँ।
है। रमाइलो रमाइलो यति होइन कहाँ यो त नसोचेको भयो क्या।
मान्छे हेर्नु न कति आउनु हुँदो रहेछ
यो एउटा खोलो त थियो हिजोको दिनमा, एउटा के थियो र यहाँ रुखपात केही थिएन।
है। हजुर हजुर,
अब एउटा दुईवटा यसो उयोहरू थियो, काँडाहरू हामीले गर्दा यसो सिमेचाक सिमेचाक थियो।
हो हो।
लु हेर्नु त अहिले त यहाँ त एउटा आय स्रोतको बाटो बन्यो यहाँ।
अनि अचम्म भयो नि त, अचम्मै भयो है।
अचम्म अचम्म।
हस्, धन्यवाद।
अब यस्तै मान्छेहरूलाई फेरि
विरोध गर्छन्, खेद्नै खोज्छन् होइन।
के भन्नु, खेद्नै खोज्छ। अब यो कुनै हर्क साम्पाङले कुनै
यो बजेटबाट, सरकारी बजेट भएको भए यस्तो बन्थ्यो त
राष्ट्रको बजेटले बनाएको पनि होइन, यो एउटा त यो श्रमबाट पनि हो र अब उहाँलाई जुन दिएको पैसाले बनाएको हो यो। सरकारको त उहाँले एक पैसा खर्च गर्नुभएको छैन यहाँ,
है। यति राम्रो बन्यो नि त।
यति राम्रो बनाएको।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
त्यही पाराउने किन कालो मिसेन
यहाँ तल हेर्नु त दादा,
ए कोको राके बजार जस्तो लागेन, दिक्तेल बजार जस्तो के है।
राखे होइन दिक्तेल बजार
दिक्तेलमा राँके बजार लाग्छ? हाम्रो गाउँमा पो लाग्छ त।
हेर्नु त कति धेरै
तपाईँहरूको मात्रै गाउँ हो र?
त्यही त,
अनि त हाम्रोमा मात्र
तपाईँहरूको मात्रै गाउँ होइन, सबै ठाउँ गाउँै हो, सबै ठाउँ बजार लाग्छ नि।
अनि राँके लागिहाल्छ नि होइन?
राके लाग्छ, हरेलो लाग्छ, अनि सबै कुरो तपाईँको गाउँ।
लाग्छ।
मङ्गलबारे लाग्छ, शुक्रबारे लाग्छ, बिहिबारे लाग्छ, आइतबारे लाग्छ।
अनि
अनि बोजू, लिम्बू गाउँमा चाहिँ धान नाच्छन्, अनि राई गाउँमा चाहिँ के नाच्छन् मेलापातमा?
अनि हाम्रोमा चाहिँ यस्तो यस्तो गर्छ साकेला।
साकेला है।
होइन,
अब ताप्लेजुङकोलाई लगिहाल्यो के अरे नेर्पाको चामलिङले।
चाम्लिङले त्यो नेर्पाको चाम्लिङलाई चाहिँ साह्रै बिगार गरेछ,
उडाइदिएको
उडाइदिएछ।
ल
ल
ताप्लेजुङको लिम्बुनीले खोटाङको राईलाई उडाइदिएको।
उडाइदिएको होइन होइन, के त त्यहाँ उहाँ खोटाङदेखि राई आएर ताप्लेजुङमा पुगेर पनि त्यता ल्याउने खोटाङको राई पो
ल, खोटाङको राईले पो उडाएको त।
खोटाङको राईले पो उडाएको त। तिमीलाई खोटाङको राई मन परेछ होइन? अनि खोटाङको राई मन पर्छ तिमीलाई भने
ला भनेपछि बोजू यता पो उडाएको भयो त नि। ल हो,
ए उल्टो परेछ
हाम्रो बहादुर हो नि त हाम्रो खोटाङको राईहरू।
आम्मामा, फुर्की पो हाल्नु हो त। ऊ चाम्लिङे चाम्लिङे त मिली पो जानुपर्छ त फेरि।
त्यस्तो हुन्छ नि त होइन बोजू?
पाइप कहाँ छ?
ओहो, ल आज बोजू
कस्तो भिडियो मेरो देखाउँछ
म तपाईँलाई देखाउँछु नि एकछिनमा।
ल म यहाँ देखाउँछु यहाँहरूले यस्तो भिडियो कस्तो
लु भयो,
कति राम्रो।
राम्रो कस्तो राम्रो।
अरे भरे फेसबुकमा हालिहाल्नुहुन्छ उहाँले, फेसबुकमा हेरेर सबैले हेर्छन् भरे।
हजुर,
सबैले हेरेर कोकुलाई
अरू त सबैले हेर्छ भरे सबै।
अनि हेर्नु पर्यो नि बोजू।
अनि हेर्नु पर्यो नि त, अनि के पो त अनि।
कोकु ए यसरी आउँछ यसरी।
अच्छा लु भएन।
ठिक छ त, कति राम्री छ हाम्रो कोकु हेर्नु त।
ल
आहा, कति राम्री कोकु आमै।
ओ
85 वर्षको उमेरमा पनि यस्तो हुनुहुन्छ।
अझ 85?
है
आमामा, भर्खर 55 60 जस्तो देखिन्छ त नि।
बोजू, पेन्सन थप्न आउनुभएको?
हजुर,
ला कति दिन लाग्छ तपाईँको त्यहाँबाट आउनु चाहिँ? गाडीमा कि केमा आउनुहुन्छ?
गाडीमा
अहिले त एकै दिनमा
पल्टन पनि जानुभयो पहिला?
के जाने, जानु दिएछ लगेन, सकिएर मेटेको अलि लगेको मलाई।
जानै भएन, लगेनन्।
बोजूको चाहिँ फेरि यसो फ्यामिलीमा प्रायः एक्लै हुनुहुँदो रहेछ है उहाँ, मतलब छोराछोरीहरू कति ठुल्ठुलो हुँदा बित्नु भएको के भएर?
ए
ठुल्ठुलो
के भयो के भयो नि?
अलिक बित्ने बेला चाहिँ होइन, अब रोग लागेपछि त्यही।
तर एक्लै हुनुहुँदो रहेछ अहिले।
ओहो, जस बोजूसँग भेट भयो खुसी लाग्यो।
एक्लै भन्दा नि आफन्त त हुनुहुन्छ तर पनि
तर तपाईँले एउटा चाहिँ राम्रो कुरा गर्नुभयो, हाम्रो लिम्बुनीले उडाएको होला भनेको त खोटाङ्गे राईले पो उडाएको रहेछ नि बोजू।
राईले पो उडाइदिएछ ताप्लेजुङ पुगेर नि। ओहो,
होइन, लिम्बू फेरि यता आयो नि त।
नत्र भने त उता खोटा ए के अरे ताप्लेजुङ लानु पर्थ्यो नि त
ताप्लेजुङ लानु पर्थ्यो। अब ताप्लेजुङको लिम्बू नि यता आयो, खोटाङ्गे राई यहाँ ठिकै ठिकै परिराख्यो नि, ठिकै। ताप्लेजुङतिर त गएन त हाम्रो राई त,
है।
अनि हो त नि।
अनि यतै बस्यो, लगेको भनिन्छ।
ताप्लेजुङ गएको भए चाहिँ लगेको भनिन्थ्यो। ल बोजू, अमृता के हो अमृता, तिमीले त लगेको होइन रहेछ नि त राईलाई त,
ए कडा बोजू कडा कडा, हाम्रो कोकु कडा।
होइन।
हामी दुईजना मिलेर उडेको रहेछौँ नि भनेपछि।
होइन
ठिकै। अन्त अन्तिममा यहाँ बसिरहेको छौ तिमीहरू।
है?
बिचमा
खोटाङ पनि छौ न, ताप्लेजुङ पनि छौ न, यहाँ अन्तरमा माछामा बसिराखेको रहेछ।
बिचमा है,
नानीहरू कतिवटा छ?
एउटा छोरी।
छोरी मात्रै?
हेनखामा नाम
ह्याङखामा
के हो हेनखामा भनेको?
पनि
के हो हैखामा भनेको?
लिम्बुनीलाई थाहा भएन रे बोजू हेनखामाको अर्थ।
है खामा रुङमाको बखामालाई है खामा पाल्ने।
के हो, धरती हो त भनेको?
भर्खर मात्रै थाहा छ हाम्रो अमृतालाई है।
थाहा त छ,
ल
अब अनि हाम्रो छोरालाई सिकाइ माग्दैन त, सिकाइ मागेन।
तर सोधेको नि हाम्रो छोरालाई त आउँदैन, अघि अड्की गयो त अनि।
ए अब धेरै भयो आएको, अब सिक्छ नै।
अड्किगयो त अनि तपाईँको छोरै अड्केपछि म त त्यसै नै अड्किन्छु नि।
अड्किँदैन, गऱ्यो भने जानी हुन्छ।
है ल,
तपाईँहरू जस्तो भए पो हामीलाई बोल्नु सिकाउँथ्यो, हाम्रो त कोही छैन। मेरो पनि सासु ससुरा हुनुहुन्न, बितिसक्नु भएको पहिल्यै, मैले त भेटिनँ, त्यही भएर पनि सिकाउने कोही भएन। नत्र लिम्बुनी भए नि खट्टाउँथ्यो पो।
ठट्टाङ पो
फेरि ऊ राईनीको छोरी हो नि फेरि,
आमा राई नि,
आमा राई नि के राई?
रुमदाली राई।
अन्त आमाले सिकाएर तर उतापट्टि फाल्टो छ,
तर चामलिङ भाषा फाल्टै हुन्छ नि बोजू होइन?
बाउ पनि त त्यसो त अनि बाउ पनि उयो हो, बाउ पनि लिम्बू, आमा पनि राई, दुईजना मिस भएपछि बोल्नै नबोल्ने, नबोलेपछि छोराछोरीले के सिक्ने?
बोल्नु पर्दैन।
खत्तम भएछ बोजू
तर अब के गर्नु, त्यस्तै हो नै।
है। आज अमृतासँग रमाइलो कुराकानी, कोको बोजू।
हाम्रो कोको टाढादेखि आउनु भएको रहेछ।
हामी चाहिँ अब युमा भन्छौँ लिम्बूमा, अब तर अहिले कोको भन्नुहुँदैछ चामलिङले होइन? ल धेरै धेरै धन्यवाद बोजू है।
बाई भनिदिनु, बाई।
हस् हस्, बाई बाई।
Bye bye.
ल ल दर्शक महानुभाव, हाम्रो यो च्याब्रुङ राख्ने ठाउँमा ठ्याक्कै एकजना बोजू आइपुग्नु भयो। अब चामलिङ भाषामा चाहिँ कोकु भन्दो रहेछ होइन बोजूलाई, अब हामी लिम्बू भाषामा चाहिँ युमा भन्छौँ अनि बोजू भन्छौँ। अब धेरै चाहिँ अब उहाँले अत्यन्त रमाइलो कुरा गर्नुभयो, आफ्नो धरान आउनुभएको रहेछ। हाम्रो अमृता बहिनीसँग एकदम राम्रो भलाकुसारी गर्नुभयो। अमृता बहिनीसँग गफ गर्दाखेरि चाहिँ एउटा रमाइलो ठट्टा यति रमाइलो भयो कि मलाई नै मन पर्यो। दर्शक तपाईँलाई पनि पक्कै मन पर्यो होला। र रोजन सरलाई पनि निकै चामलिङ भाषा आउँदो रहेछ, संस्कृति आउँदो रहेछ, तर बिच बिचमा चाहिँ बोजूले सिध्याइदिनु भयो नि त होइन?
अन्त पुरै आउँदैन, म त यसो मात्रै हो।
ल अब रोजन सर यहाँबाट जाँदै हुन्छ, म अलिकति यता मासतिर थोरै जानकारी दिनेछु आज।
लु लु लु,
र अर्को पनि स्ट्याचु आइपुगेको छ, यो मूर्ति, यो अर्को मूर्ति पनि जाम हुँदैछ। र योसँगै हामी ढुङ्गे कला पार्कतिर पनि व्यस्त हुन्छौँ है। र आज थोरै चाहिँ यतातिर
यो चाहिँ किसान राई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ।
किसानैले किसानलाई नै राख्दै हुन्छ यो च्याब्रुङ चाहिँ।
किसान राईले चाहिँ, किसान राई यो च्याब्रुङ चाहिँ उहाँहरू पनि युकेमै हुनुहुन्छ।
ओहो,
अरुण कुमार हुप्पा चोम्बाङ
उहाँहरूको यो प्रतिमा आज प्रतिस्थापन गरिँदैछ।
गरिँदैछ।
हजुर
यो भिडियो हेरिहाल्नु हो भने बाई the way अब यहाँहरूको समय अनुकूल मिलाएर यहाँ यसो फुलमाला गर्नको लागि तयार भइदिनु होला पनि भन्छु, भन्नुपर्छ चाँडै।
हजुर, चाँडै है।
अब यसलाई हामी यो तिनवटा स्ट्याचु हामी एकैचोटि उ गर्छौँ, अनावरण गर्छौँ।
हजुर,
अब यो तल्लो स्ट्याचु चाहिँ welcome statue चाहिँ पोखराको नरेन्द्र गुरुङ हुनुहुन्छ। उहाँ सरले पनि नेपाल यदि आउँदै हुनुहुन्छ भने अथवा कोही प्रतिनिधि त्यो पठाइदिने गरी तयारी भइदिनु अनुरोध गर्दछु।
हस्, thank you. दर्शक महानुभाव, हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईको यो आग्रह र अनुरोध यहाँले सुनिहाल्नुभयो। र योसँगै अब म एकैछिन यतातिर
मेरो भिडियोमा बोलेन भनेर यहाँनिर हेर्नु न, अचम्म छ हौ।
लान्छु है त मौका ल एकैछिन। यो चाहिँ भरिया बोजूले चाहिँ भन्नुभयो उहाँकै गाउँको भोटे शेर्पालाई नै चाहिँ यता ल्याइएछ भनेर भन्नुभयो है। ठिक छ, अब यो चाहिँ अत्यन्त एउटा ऐतिहासिक मूर्तिहरू बनेका छन् है। यहाँसँगै चाहिँ अब यो श्रमदान चौतारा चाहिँ पछिल्लो समय एउटा साँच्चै सुन्दर आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यहाँनिर चाहिँ यो प्रतिमाहरू देखेर उहाँले अन्दाज गरिरहनु भएको छ। यो उल्लु कराएको कुराहरू पनि छ है। यसरी तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ कस्तो भने पिँडालुको पात, कर्कलाको पातले छाएको यी फलाइचाहरू विभिन्न प्रजातिका चराहरूको टाउको राखेको यो ठाउँ अत्यन्त अनौठो लाग्छ तपाईँहरूलाई। जब कोही यहाँ आउनुभयो भने देख्नुहुन्छ उल्लु, ड्रागन, सिंह, भालु लगायतको। तर यो बनिसकेको छैन र पनि यति धेरै चाहिँ मान्छेहरूको आकर्षणको केन्द्र बनेको छ यो। यहाँलाई मैले देखाइरहेको छु है।
श्रमदान चौतारा वरिपरि घुमेर आजको यो भिडियो बनाइरहेको छु। यहाँ कसले डोनेसन गर्नुभएको छ भन्ने कुराहरू यहाँहरू आफैले थाहा पाउनुहुनेछ है। गजबको छ यो, यहाँले देखिरहनु भएको छ। यो ढुङ्गे गमलाहरू अत्यन्त सुन्दर बनेका छन्। यो ढुङ्गे गमलाहरू अत्यन्त सुन्दर छन् र यो ढुङ्गे गमलामा दाताहरूको नाम कतिको लेखिसकिएको छ, कतिको चाहिँ लेखिएको छैन, टाँसिएको छैन, टाँस्ने क्रम जारी रहेको छ। र यो जोसुकैले स्पोन्सर गरे पनि यो गमलामा चाहिँ यो चाहिँ मैले रोपेको थिएँ, यो फुल फुलेछ, मलाई नै खुसी लागेको छ है। र यसै गरी यतातिर जुन यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर गमलाहरू, ढुङ्गे गमलाहरू बनिरहेका छन्। यो ढुङ्गे गमलाले यो ठाउँलाई अझ सुन्दर बनाएको छ र यहाँ फुलेका बगनबेली फुलले झन् अर्को एउटा आकर्षण थपिरहेको छ। र यतातिर यो जुन टाउकोहरू देखिरहनु भएको छ यहाँले, चराका टाउकोहरू, त्यसको पछाडि चाहिँ फेरि जराको आकृति रहेको छ। र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ घुम्न आउनेहरूको लागि एउटा आकर्षणको मुख्य केन्द्र र अत्यन्त राम्रो ठाउँ बन्दै गइरहेको छ। अब म यहाँलाई एकैछिन गोर्खा चौतारीतर्फ थोरै यहाँलाई जानकारी दिन लिएर जाँदैछु र डिटेलली त्यति गहिरो धेरै जानकारी त दिन्न, तर थोरै म यहाँलाई जानकारी दिन्छु। लागौँ श्रमदान चौताराबाट गोर्खा चौतारीतर्फ। दर्शक महानुभाव, श्रमदान चौताराबाट गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा मैले आज यति मात्रै देखाएँ मैले, र धेरै म जानकारी दिन आज असमर्थ छु भन्दा पनि मैले धेरै चाहिँ श्रमदान चौताराकै बारेमा जानकारी दिएँ। र अब फेरि म डम्बर सरसँग पक्कै पनि कुराकानी गर्नेछु र यो बारेमा गोर्खा चौतारीको काम निकै अगाडि जुन चाहिँ यो देखिरहनु भएको छ नि, यो यतातिर जुन यहाँले देखिरहनु भएको यो दृश्य, यो चाहिँ कर्नर गार्डनको फलाइचा अथवा छाना चाहिँ माथि उसको लागि जडान भइरहेको छ ग्रिलबाट धमाधम, र हाम्रो दिपकजीहरूको टिम धमाधम काम गरिरहनु भएको छ र तीव्र गतिमा काम भइरहेको छ। तर पनि यसको उद्घाटनको मिति तोकिसकिएको छ। उद्घाटनको मिति भनेको वैशाख 19 गते भनेर भनिएको छ र यसको लागि चाहिँ तीव्र गतिमै काम, किनभने यो मिति तोकेपछि चाहिँ काम तीव्र गतिमा हुन्छ, डेडलाइन राखेपछि भन्ने छ। त्यसले गर्दाखेरि पनि तीव्र गतिमा उहाँले काम गर्नुहुनेछ र गर्दै हुनुहुन्छ। देश विदेशबाट यहाँहरू दाताहरूले दिनुभएको साथ सहयोगले आज गोर्खा चौतारी धरानको एउटा इतिहास यस्तो बन्दैछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। खोटाङबाट आउनुभएको कोकुको बोजू युमाको कुरा सुन्नुभयो, कस्तो लाग्यो? र हामीले रमाइलो गर्ने कोसिस गऱ्यौँ र च्याब्रुङको प्रतिमा त्यहाँ राखिँदैछ, त्योसँगै किसानको प्रतिमा राखिँदैछ र यसले अझ श्रमदान चौतारा श्रम संस्कृति पार्कलाई आकर्षणको केन्द्र बनाउनेछ भन्दा फरक पर्दैन भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।